कोशीमा बढ्दो साइबर अपराध। प्रविधि प्रयोगसँगै कोशी प्रदेशमा त्यससँग सम्बन्धित आपराधिक घटना बढिरहेका छन्। सामाजिक सञ्जालमार्फत हुने ठगी, चरित्र हत्यादेखि डिजिटल वालेट र बैंकिङ प्रणालीको दुरुपयोगसम्मका घटना बढेका हुन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2082-83 मा कोशी प्रदेशमा मात्रै साइबर अपराध सम्बन्धी 40 वटा मुद्दा दर्ता भएको उल्लेख गर्दै कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता तथा वरिष्ठ प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापाले प्रविधिसँगै अपराधको शैली पनि बदलिएको बताए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
पाँचथरमा पहिरोले क्षति। पहिरोका कारण पाँचथरको फालेलुङ गाउँपालिका 7 सिदिङ क्षेत्र प्रभावित भएको छ। यसले गर्दा फिदिम 9 फालौट सडक खण्डका विभिन्न स्थानमा यातायात अवरुद्ध भएको छ। सिदिङको सडकमा लेदो सहित ढुङ्गा र माटो खस्दा कालोपत्रे सडक पुरिएको वडाध्यक्ष टेकबहादुर केरुङले बताए। दुवा खोलामा आएको खहरेले स्थानीय किसानको अलैँची र खाद्यान्न बालीमा क्षति पुर्याएको छ। सडक खुलाउने पहल भइरहेको प्रहरीले जनाएको छ। सप्तकोशी कटान। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले सप्तकोशी नदीको कटानबाट हुने क्षति रोक्न काम अघि बढाउने प्रतिबद्धता जनाएका छन्। बराह क्षेत्र मन्दिरको अवलोकनपछि मन्त्री श्रेष्ठले कोशी कटान नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गर्ने बताएका हुन्। कोशी नदीको निरन्तर कटान र बाढीको जोखिमले बराह क्षेत्रका धार्मिक तथा ऐतिहासिक संरचना जोखिममा परेको भन्दै गुठी व्यवस्थापन समितिले मन्त्री श्रेष्ठलाई ज्ञापनपत्र बुझाएको थियो। कोशीमा डिजिटल प्रणालीबाट काम। कर्मचारी सरुवाका लागि मन्त्रालय र कार्यालय धाइरहनुपर्ने, कागजी प्रक्रिया पूरा गर्नुपर्ने र निर्णयका लागि लामो समय कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्ने उद्देश्यले कोशी प्रदेश सरकारले एकीकृत डिजिटल सरुवा व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याएको छ। अब सम्बन्धित निकायले आवेदनको अध्ययन, व्यवस्थापन र निर्णय पनि यही प्रणालीबाट गर्न सक्नेछन्। सामाजिक विकास मन्त्रालयले भदौ पहिलो सातादेखि यो प्रणाली मार्फत कर्मचारी सरुवाको काम सुरु गरिसकेको कम्प्युटर अधिकृत विनय भास्कर दत्तले जानकारी दिए। ब्रेकिङ नेपाल न्युजको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित अन्तर सञ्चार गृह फुटसल प्रतियोगिताको उपाधि द शब्द एक्सप्रेसले जितेको छ। विराटनगर स्थित जेएनएल फुटसलमा आइतबार भएको फाइनल खेलमा द शब्द एक्सप्रेसले मकालु टेलिभिजनलाई पराजित गर्दै उपाधि हात पारेको हो। प्रतियोगितामा 14 वटा सञ्चार गृहका टोली सहभागी थिए। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी तथा टोलीलाई भदौ 11 गते विशेष कार्यक्रम आयोजना गरी पुरस्कार तथा सम्मान प्रदान गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले वर्षायाममा उत्पादन हुने अतिरिक्त विद्युत स्वदेशमै बढी खपत गराउन मौसमी विद्युत महसुल तथा धेरै विद्युत खपत गर्ने ग्राहकलाई सहुलियत दरमा विद्युत उपलब्ध गराउने तयारी भइरहेको बताएका छन्। मोरङ उद्योग व्यापार सङ्घ र उद्योग सङ्गठन मोरङका प्रतिनिधिसँग आइतबार विराटनगरमा भएको छलफलमा उनले यस्तो बताएका हुन्। छलफलमा उद्योगी व्यवसायीले उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्न डिमान्ड शुल्क हटाउनुपर्ने माग पनि राखेका थिए।